गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आदरणीय दर्शकवृन्द, एबी न्युज टेलिभिजनको बिहानीको कार्यक्रम ज्योतिष विज्ञानमा म ज्योतिष उदयराज निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आज विक्रम सम्वत 2075 साल यो पात्रो अनुसार आषाढ महिनाको 32 गते सोमबार। यस्तै गरेर अहिले शुक्ल पक्ष लागिसकेको छ र आषाढ शुक्ल पक्ष चतुर्थी तिथि, यस्तै गरेर जुलाई महिनाको 17 तारिक 2018 र सूर्यले यति बेला कर्कट राशिमा सङ्क्रमण गरिसकेका छन्। यद्यपि पात्रोमा भने मिथुन राशिमै राखिएको छ। 32 को महिना बनाउने चलन भएकाले गर्दा सूर्यलाई मिथुनमै राखिएको हो, तर सूर्यले सङ्क्रमण गरिसकेका छन् कर्कट राशिमा। र आज तपाईहरुको राशिफल भन्नुभन्दा अगाडि ग्रहहरू कसरी गोचर गरिरहेका छन् म त्यो जानकारी गराउँदछु। अहिले यति बेला मिथुन राशिमा सूर्य देखाइएको छ पात्रोमा, तर कर्कट राशिमा सङ्क्रमण गरिसकेका छन्। बुध र राहु कर्कट राशिमा गोचर गरिरहेका छन्। यस्तै गरेर तुला राशिमा बृहस्पति मार्गी बनेर गोचर गर्न थालेका छन्, वक्री थिए। धनु राशिमा शनि वक्री बनेर गोचर गरिरहेका छन्। यस्तै गरेर मङ्गल र केतु मकर राशिमा छन् र मङ्गल वक्री बनेर गोचर गरिरहेका छन्। लागौँ यहाँहरूको राशिफलतिर। मेष राशि, हाके ताकेका कामहरू सबै तपाईँका बनेर जानेछन्। राज्य क्षेत्रबाट प्रशस्त फाइदा लिन सक्नुहुन्छ। कुनै राजनैतिक नियुक्ति प्राप्त गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यस्तै गरेर विवेकले बुद्धिले पूर्णतया साथ दिनेछ। आम्दानी प्रचुर मात्रामा हुनेछ। लाभालाभको स्थितिहरू प्रशस्त मात्रामा देखा पर्नेछ। दिनको उत्तरार्धमा जुन कुनै व्यवसायमा रहनुभएको भए पनि सञ्चित धन बढेर जाने भएका कारणले गर्दा सबै मेष राशिलाई राम्रो देखिएको छ। वृष राशि, बोल्दा अलिकति विचार पुर्याउनु पर्नेछ। पराक्रम भने अवधि बढ्नेछ। अलिकति रोगको पनि डर हुनेछ। कुनै पुरानो रोग लागेको छ भने त्यसको डायग्नोसिस पनि हुन सक्दछ। पिसाब सँग सम्बन्धित रोगहरू देखा पर्न सक्ने, किडनीसँग सम्बन्धित रोगहरू देखा पर्न सक्ने सम्भावनाहरू देखिएका छन्। त्यस कारणले गर्दा खानपानमा ज्यादा विचार पुर्याउनु पर्ने अवस्थाहरू देखिएका छन्। राज्य क्षेत्रबाट तपाईँले आफ्ना कामहरू बनाउन सक्नुहुनेछ। यद्यपि भौतिक साधन आदि इत्यादिमा तपाईँको क्षतिको सम्भावनाहरू देखेका छन्। पशु चौपाया, नगदे बाली आदि इत्यादिमा पनि क्षयको सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। शत्रुले तपाईँको मानहानि गर्न सक्ने, अपजस लाग्न सक्ने यस्ता प्रकारको योग देखिएको हुनाले आफूलाई सतर्क बनाएर शुक्रको अवस्था राम्रै भएकाले चन्द्रमाको उपाय गरेर आफ्नो कार्यमा जानु बेस हुने देखिन्छ। मिथुन राशि, मनोबल निकै बढ्नेछ। मनोबल बढ्नाले आफ्ना कामहरू बनाउनका लागि सजिलो पर्नेछ। यद्यपि पनि सेयर कारोबार, ब्याङ्किङ क्षेत्र, बिमा क्षेत्रमा लगानी गर्दा विचार पुर्याउनु भएन भने लगानी डुब्न सक्दछ। अवधि मात्रामा पराक्रम बढेर जान सक्नेछ। दिनको उत्तरार्धमा गएर कुनै सूचना आदि इत्यादि पनि मिल्न सक्ने सम्भावनाहरू देखिएका छन्। वैदेशिक रोजगारीमा प्रवेश गर्न सक्ने, पर्यटकीय उद्योगबाट आम्दानी गर्न सक्ने प्रकारको ग्रहहरूको अवस्था छ। श्रीमान श्रीमतीको बिचमा भने अलिकति तपाईँको नकारात्मक स्थितिहरू देखा पर्न सक्नेछन् र कुल मिलाएर हेर्दा आज मिथुन राशिको दिन मिश्रित देखिन्छ। कर्कट राशि, महत्वाकांक्षालाई अलिकति नियन्त्रण गर्नुपर्नेछ। बौद्धिकता भने तपाईँको निकै बढ्नेछ। सेयर कारोबार, बिमा, वसियतनामा आदि इत्यादिबाट तपाईँले पैसा आर्जन गर्न सक्नुहुनेछ। यस्तै गरेर आम्दानीको तुलनामा खर्चको मात्रा पनि बराबर हुने भएकाले गर्दा मितव्ययी बन्नुपर्ने अवस्थाहरू देखेका छन्। वैदेशिक व्यापारमा धेरै राम्रो भएर जाने, कुनै उद्योग धन्दा खोल्न सक्ने अवस्थाहरू पनि देखेका छन्। नयाँ कामको आरम्भ हुन सक्ने देखिन्छ। यस्तै गरेर साँझ पख तपाईँ भोज भतेर, डिनर यस्ता कुराहरूमा भेला हुन सक्ने, मनोरञ्जन गर्न सक्ने अवस्थाहरू पनि देखिएका छन्। कुटुम्बेरीहरूको सहयोग पनि मनज्ञै मिल्नेछ। यस कारणले गर्दा कर्कट राशिको दिन आज राम्रो देखिएको छ। सिंह राशि, सौन्दर्य योग बनेको छ। हाके ताकेका सबै कामहरू बनेर जानेछन्। सिंह राशिको वास्तवमै ग्रहहरू धेरै राम्रा देखेका छन्। आम्दानी प्रचुर मात्रामा हुनेछ। ऊनी कपडाको व्यापार यस्तोबाट प्रशस्त फाइदा, धागोको व्यापार, काठको व्यापारबाट प्रशस्त पैसा आर्जन गर्न सक्ने सम्भावनाहरू देखेका छन् भने ठेक्का पट्टा, राज्य क्षेत्रमा अल्झिएका पैसाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सौन्दर्य योग निकै राम्रो भएकोले गर्दाखेरि कलाकारिताको क्षेत्रमा आर्टिस्ट बनेर गर्ने कुराहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। पराक्रम अवधि बढ्नेछ। समयले पूर्णतया साथ दिएको हुनाले सिंह राशिको दिन राम्रो देखिएको छ। कन्या राशि, भौतिक साधनहरू जोड्न सक्ने, भौतिक गाडी सवारी साधन इत्यादि जोड्न सक्ने सम्भावनाहरू देखिएका छन्। यति हुँदाहुँदै पनि अलिकति अल्छीले समाउन सक्दछ र अलिकति अडैया शनि पनि भएकाले गर्दा शनिको उपचार पनि गर्नुपर्ने अवस्थाहरू देखिएका छन्। सेयर कारोबार र लगानी ठुलो जो कुराहरूमा लगानी गर्दा जोखिम नउठाउनु बेस हुने देखिन्छ। विवेकले काम नगर्न सक्दछ। यस कारणले गर्दा सल्लाह दिने, सल्लाह लिने व्यवसाय भएको भए अलिकति सोचेर विचार पुर्याएर कार्य गर्नुपर्नेछ। तैपनि सानातिना व्यापारका कार्यहरू गर्ने सानातिना व्यापारी वर्गलाई भने फाटफुट फाटफुट मात्रामा आम्दानी भएरै जानेछ। जे होस् खर्चको मात्रा अलिकति बढे तापनि आम्दानी पनि तपाईँको बराबर हुने भएकाले कन्या राशिको पनि दिन आज मिश्रित देखिएको छ। तुला राशि महत्वाकांक्षालाई अङ्कुश लगाउनु पर्नेछ। भाग्यले पूर्णतया साथ दिनेछ। राज्य क्षेत्रमा कुनै नयाँ पदहरू प्राप्त भयो भने त्यसलाई नकार्न सकिँदैन। आम्दानी पनि प्रचुर मात्रामा हुनेछ। देश विदेशको यात्रा नहोला भन्न सकिँदैन। वैदेशिक रोजगारीमा प्रवेश गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यस्तै गरेर तपाईँको चाहिँ नि प्रतिस्पर्धात्मक क्षेत्रहरूबाट तपाईँ अगाडि बढ्न सक्ने, कुनै खेलाडी हुनुहुन्छ भने मेडल आदि इत्यादि जित्न सक्ने, बाजी मार्न सक्ने सम्भावनाहरू प्रशस्त मात्रामा देखिएकाले तुला राशिको पनि दिन राम्रो देखिएको छ। वृश्चिक राशि धनुको 7.5 का शनि तपाईँको धन नष्ट गर्नका लागि धनस्थानमा बसिरहेका छन्। शनिको उपाय गर्नुपर्ने हुन्छ। यस्तै गरेर सूर्यसँग समसप्तक सम्बन्ध अष्टम भावमा बनाइरहेको कारणले गर्दा रोगोत्पत्तिको सम्भावनाहरू पनि देखिएका छन्। गर्मीले ज्यादा तपाईँलाई असर गर्न पनि सक्दछ, तर राज्य क्षेत्र भने तपाईँको राम्रो छ। कर्म प्राप्तिको योग प्रबल बन्न गएको छ। जुनसुकै व्यवसायमा रहनुभएको भए पनि आम्दानी प्रचुर मात्रामा गर्न सक्नुहुनेछ। यस्तै गरेर रोजगारी प्राप्त गर्न सक्ने सम्भावनाहरू बलियो छ। राज्य क्षेत्रमा तपाईँ लोकसेवा आयोग पास गरेर जागिरे बन्न सक्ने सम्भावना पनि प्रचुर मात्रामा छ भने अर्कातिर अन्तर्राष्ट्रिय स्तरका जागिरहरूमा प्रवेश गर्न सक्ने सम्भावनाहरूलाई पनि नकार्न सकिँदैन। तपाईँको राशिको मङ्गल उच्च भएर पराक्रम भावमा बसिरहेका कारणले गर्दा पराक्रम पनि अवधि बढ्नेछ। सूचना प्रविधिका क्षेत्रमा तपाईँले नयाँ फड्को मार्न सक्नुहुनेछ। यस कारणले गर्दाखेरि वृश्चिक राशिको पनि दिन आज राम्रो देखिएको छ। धनु राशि 7.5 का बक्री शनिले तपाईँको स्वास्थ्यलाई अलिकति नकारात्मक स्थितिमा लान सक्छ। टाउको थिच्न सक्छ, टाउको थिचेको फिल हुन सक्छ। यस्तै गरेर साइकिक प्रकारका अनेक प्रकारका शङ्काहरूले तपाईँलाई चाहिँ गाँच्न सक्छ। त्यस कुरालाई शनिको उपाय गर्नुपर्ने हुन्छ। यस्तै गरेर बक्री मङ्गल धनस्थानमा बसेकाले गर्दा धन नष्ट गर्न सक्ने सम्भावनाहरू देखिएका छन्। खास गरेर पैतृक सम्पत्ति र भौतिक सम्पत्तिहरूलाई किनबेच गर्दा विचार पुर्याउनुहोला। आम्दानी थोर बहुत हुनेछ। वैदेशिक व्यापारमा भने राम्रै सन्तोषजनक आम्दानी हुन सक्नेछ। सानातिना व्यापारी वर्गका लागि पनि दिन राम्रै छ। दिनको उत्तरार्धमा गएर केही सञ्चित धन आर्जन गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। खानपानमा विचार पुर्याउनु पर्ने, सर्पदंशबाट जोगिनुपर्ने, गर्मीबाट बच्नुपर्ने अवस्थाहरू देखिएको कारणले गर्दा धनुराशिले शनिको उपाय गरेर आफ्नो कार्यमा जानु बेस हुने देखिन्छ। मकर राशि तपाईँको राशिमा मङ्गल बक्री भएर केतुका साथमा गोचर गरिरहेका छन्। यसले तपाईँलाई चाहिँ अलिकति रिसा बनाउन सक्दछ। रिसलाई अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ। यस्तै गरेर 7.5 का शनि पनि 12औं भावमा बक्री भएकाले खर्चको मात्रा बढेर जानेछ। प्रतिस्पर्धामा अगाडि बढ्नु भने तपाईँलाई ग्रहले साथ दिएको छ। यद्यपि शुक्र चन्द्रमा तपाईँको अष्टम भावमा गएर बसिरहेका कारणले गर्दा पिसाबसँग सम्बन्धित इन्फेक्सनहरू हुन सक्ने, किडनीमा समस्या देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसले गर्दा पेय पदार्थहरू खाँदा विचार गर्नुपर्ने हुन्छ। आम्दानी सामान्यतया राम्रै रहनेछ, तर पनि तपाईँको चाहिँ स्वास्थ्यलाई लिएर खर्च हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यस कारणले गर्दा मकर राशिले पनि आफ्नो स्वामी शनिको उपाय गरेर आफ्नो कार्यमा जानु बेस हुने देखिन्छ। कुम्भ राशि 12औं भावमा मङ्गल र केतु गोचर गरिरहेका छन्। बुध र राहुसँग समसप्तक सम्बन्ध छ। सूर्य पञ्चम भावमा गोचर गरिरहेका छन्। आम्दानी प्रचुर मात्रामा हुनेछ। व्यावसायिक स्थितिमा राम्रो भएर जानेछ। कलाकार हुनुहुन्छ भने कलाकारिताको क्षेत्रबाट प्रशस्त पैसा आर्जन गर्न सक्नुहुनेछ, नाम कमाउन सक्नुहुनेछ। उद्योग व्यापारका क्षेत्रमा राम्रै भएर जानेछ र सानातिना व्यापारी वर्गले सञ्चित धन आर्जन गर्न सक्ने सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। घर जग्गा जमिन घडेरीहरू पनि जोड्न सक्ने, प्रतिस्पर्धामा पनि अगाडि बढ्ने यस्तो प्रकारको भएकाले गर्दा कुम्भ राशिको दिन राम्रो देखिएको छ। मीन राशि चतुर्थ भावमा सूर्य गोचर गरिरहेका छन्।
प्रतिस्पर्धामा अगाडि बढ्न सक्ने सम्भावनाहरू छन्। तपाईँले कुनै खेलाडी हुनुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यस्तै गरेर लोकसेवा आयोग आदि इत्यादि परीक्षाहरू तपाईँले चाहिँ उत्तीर्ण गर्न सक्नुहुनेछ। आम्दानी पनि प्रचुर मात्रामा हुनेछ। खास गरेर तपाईँको चाहिँ रियल इस्टेटको कारोबार गर्ने, जग्गा जमिन बिक्री गर्ने महानुभावहरूका लागि राम्रो देखिएको छ। ठेक्कापट्टामा पनि तपाईँको राम्रै हुन्छ। वन औषध जडीबुटी खेतीपातीका क्षेत्रमा पनि तपाईँको राम्रै देखिएको छ। यस कारणले गर्दा मीन राशिको पनि सामान्यतया आज दिन राम्रै देखिन्छ। आदरणीय दर्शकवृन्द, यो थियो 12 राशिको राशिफल। र राशिफल भन्दाखेरि मैले जहिले पनि वेद, विपरीत वेद र वाम वेदलाई समेत विचार पुर्याएर राशिफल भन्ने गर्दछु। यो कतिको मिल्छ कतिको मिल्दैन यहाँहरूले थाहा पाउने कुरो भयो। र यो राशिफलको समाप्तिपछि हामी जहिले पनि संहिता ज्योतिषको विषयमा, जातक ज्योतिषको विषयमा हामी कुराहरू गर्दछौँ। र संहिता ज्योतिषलाई लिएर भन्नु पर्यो भने अब सूर्य के गरिरहेका छन्, तपाईँको चाहिँ कर्कट सङ्क्रान्ति आउँदाखेरि तपाईँको चाहिँ कर्कट राशिमा सूर्यको प्रवेश। अब तपाईँको भोलि पात्रो अनुसार भोलिबाट 1 गते, 1 गतेबाट सूर्य चाहिँ कर्कट राशिमा जाने, कर्कट राशिमा गएपछि सूर्य दक्षिणायन हुने र सूर्य दक्षिणायन भएपछि तपाईँको चाहिँ दिन चाहिँ अलिकति छोटिँदै जाने, रात लम्बिँदै जाने, यस्तै गरेर अलिकति दक्षिणतिरबाट सूर्य झुल्किँदै जाने, अलिकति भनेको पहिला झुल्केको ठाउँबाट अलिकति दक्षिण पूर्वी साइडपट्टि सर्दै गएको जस्तो लाग्छ। र दक्षिणायनमा तपाईँको चाहिँ उत्तरायणमा तपाईँको चाहिँ ग्रहहरूले अर्कै तरिकाले काम गर्दछन् भने दक्षिणायनमा पृथ्वीको परिधि ग्रहहरूको अवस्था अनुसार अलिकति त्यसको इलेक्ट्रोम्याग्नेटिक वेभ भयो, त्यसको रेजहरू भयो, अलिकति अर्कै तरिकाले त्यसको चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि कर्कटमा सूर्यको प्रवेश हुन्छ र कर्कटमा सूर्यको प्रवेश भएपछि कर्कट सङ्क्रान्ति भनेर मानिन्छ। र भोलिको दिनदेखि चाडबाड सुरु भएको अवस्था पनि हामी हाम्रो नेपाली जनजीवनमा साउन 1 गतेलाई पर्वको रूपमा मानिन्छ र भोलिदेखि चाडबाड सुरु हुने, यस पछाडि चाहिँ विभिन्न प्रकारका चाडबाडहरू आउने, तिज आउने, नागपञ्चमी आउने, यस्तै गरेर कुशे औँसी आउने, त्यहाँबाट दसैँ आउने कुराहरू हुन्छन्। त्यस कारणले गर्दा सूर्य दक्षिणायनमा लागेपछि हाम्रा चाडपर्वहरू प्रशस्त मात्रामा सुरु भएर जान्छन्। र अहिले हामीले संहिता ज्योतिषको कुरा गर्नु पर्यो भने तपाईँको वृश्चिक राशि हो हाम्रो नेपालको, धनस्थानमा शनि बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि धनमा नोक्सानीको अवस्था श्रावण महिनामा देखिरहेको छ। यस्तै गरेर सूर्यको अवस्था भाग्यस्थानमा राहुका साथमा छ। त्यसले गर्दा नेतृत्व वर्गलाई ग्रहण लाग्छ, भ्रम हुन्छ, उहाँहरूले बोलेका कुराहरू पुर्याउनलाई चाहिँ धेरै धौधौ पर्छ। त्यस्तै गरेर तपाईँको पराक्रम भावमा गएर मङ्गल र केतु बसेका छन्। गृह मन्त्रालय सुरक्षाको अवस्था राम्रै रहन्छ। यस्तै गरेर तपाईँको सूचना प्रविधिको क्षेत्रमा राम्रो रहन्छ, सूचना प्रविधिको क्षेत्रमा नोक्सानी छैन। यस्तै गरेर तपाईँको चाहिँ अर्को चाहिँ खेतीपाती आदि इत्यादिका क्षेत्रमा चाहिँ कतै बढी वर्षा हुने र कतै सुक्खा लाग्ने अवस्थाहरू पनि छन्, किनकि मङ्गल वक्री भएर केतुका साथमा गोचर गरिरहेकाले कतै चाहिँ अतिवृष्टि र कतै अनावृष्टिका अवस्थाहरू देखिएका छन्। कतै बाढी पहिरो जान्छ भने कतै चाहिँ सुक्खा लाग्दछ। खास गरेर खेतीपातीमा, धान खेतीमा क्षय हुन सक्ने सम्भावनाहरू प्रचुर मात्रामा देखिएको छ। परराष्ट्र नीतिको अवस्था जस्तो पहिला थियो त्यस्तै रहन्छ। त्यस्तै गरेर श्रावण महिनामा तपाईँको यो कलाकारहरूको लागि चाहिँ दिन एकदमै राम्रो रहन्छ। पत्रकारिताको क्षेत्र र कलाकारिताको क्षेत्रमा केही महानुभावहरूले पुरस्कारहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू देखेका छन्। राजनैतिक नियुक्तिहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू देखेका छन्। कलाकारिता र पत्रकारिताको क्षेत्रबाट मिडिया हाउसहरूले राम्रै गर्नेछन्। अष्टम भावमा गएर सूर्य गोचर गरिरहेको कारणले गर्दा अलिकति उच्च वर्गको नेताहरूमा रोगहरू देखा पर्न सक्ने अवस्थाहरू पनि देखिएका छन्। अलिकति अप्ठ्यारो स्थिति पनि पर्न सक्ने सम्भावनाहरू देखिन्छन्। र यो भयो तपाईँको संहिता ज्योतिष। संहिता ज्योतिष भनेको महिनाभरिको व्याख्या गर्ने र जातक ज्योतिष भनेको हामी जन्मिएको समयमा ग्रहको अवस्था, लग्न कस्तो छ, नवमांश कस्तो छ, दशमांश कस्तो छ, सप्तांश कस्तो छ, त्यस आधारमा गरिने कुरालाई गरिन्छ। यस कारणले गर्दाखेरि समग्र देशको स्थिति भनेको अहिले खेतीपातीमा अलिकति नोक्सानीको अवस्थाहरू हुने, गृहको सुरक्षा ठिकै रहने, अलिकति नेताहरूमा भ्रम उत्पन्न हुने यस्तो प्रकार।